भावी राष्ट्रपतिका लागि कंग्रेस उम्मेद्वार पौडेलको पक्षमा सर्वसम्मतिको प्रयास भइरहेको प्रधानमन्त्री दाहालको भनाई। सहमतिका लागि एमालेसँग संवाद गर्ने। संसदीय समितिहरूले दिएको निर्देशनको पालना र समन्वयका लागि मन्त्रालयहरूमा छुट्टै युनिटको व्यवस्था गर्नुपर्ने संसदीय समितिको निष्कर्ष। युक्रेनमाथि रुसले गरेको हस्तक्षेप सम्बन्धमा विश्वका धनी राष्ट्र G20 द्वारा विरोध, चीन र रुसको असन्तुष्टि। र नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा सुर्खेतको वीरेन्द्रनगरमा सुरु, विधान संशोधनका विषयमा छलफल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिको लागि कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेलको पक्षमा सर्वसम्मतको प्रयास भइरहेको बताउनु भएको छ। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा आयोजित सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले 8 दल एकै स्थानमा भएकाले सर्वसम्मतिको लागि एमालेसँग संवाद हुने बताउनु भएको हो। उहाँका अनुसार सहमतिको लागि फागुन 25 गतेसम्म नै प्रयास हुनेछ। राष्ट्रपतिको उम्मेद्वारका लागि बनेको गठबन्धन नयाँ राजनैतिक यात्रा भएकाले स्थायित्व र विकासको निम्ति सहयोगी बन्ने प्रधानमन्त्री दाहालले बताउनुभयो।
राष्ट्रपतिको चुनावको सन्दर्भमा आउँदा 8 राजनीतिक दल एक ठाउँमा भएर र नेकपा एमालेसँग पनि लगातार हाम्रो कुरा भइराखेको छ। हाम्रो कोसिस छ कि 25 गतेसम्म जाँदा राष्ट्रपतिमा सर्वसम्मत भयो भने सो मच the better, धेरै राम्रो हुन्छ। त्यो कोसिस पनि हामी गरिराखेकै छौँ। नभए पनि नयाँ राजनीतिक यात्रा स्थायित्व र विकासको निम्ति अझ सहयोगी हुने मैले विश्वास लिएको छु।
अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले माओवादीको सशस्त्र द्वन्द्व र जनआन्दोलनका शहीदलाई राष्ट्रिय शहीदको रूपमा घोषणा गर्ने तयारी गरेको बताउनुभयो। आफू पहिलो प्रधानमन्त्री भएको बेलादेखि नै सशस्त्र युद्धको शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने योजना भएकाले अहिले पूर्णता दिने खोजेको उहाँको भनाइ थियो।
64 सालको त्यो माइनेट खोजेर त्यो माइनेट पत्ता लागेपछि अब त्यसलाई राजपत्रमा प्रकाशित गर्ने र सम्पूर्ण जनयुद्धका जनआन्दोलनका सबै शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान गर्ने, उनीहरूको नाम प्रकाशित गर्ने यो दोस्रो खुसीको खबर तपाईहरुसँग साट्न चाहन्छु।
दाहालले आफ्नो बाँकी जीवन सुशासन, विकास र देशको समृद्धिको निम्ति खर्चिने दोहोऱ्याउनुभयो।
यसैबीच राष्ट्रपति पदका दुवै उम्मेद्वारको विरोधमा कुनै पनि उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज बिहान 10 बजेदेखि 2 बजे दिउँसोसम्म कुनै पनि उजुरी नपरेको एक सूचना जारी गर्दै जनाएको छ। नयाँ राष्ट्रपतिका लागि पूर्व सभामुखद्वय रामचन्द्र पौडेल र सुभाष चन्द्र नेम्वाङले हिजो उम्मेदवारी दर्ता गराउनु भएको छ। कंग्रेसका वरिष्ठ नेता पौडेलले 8 दलको समर्थनमा उम्मेदवारी दिनुभएको छ भने एमाले उपाध्यक्ष नेम्वाङको मनोनयनमा उहाँको दल मात्रै समर्थक रहेको छ। राष्ट्रपतिका लागि फागुन 25 गते निर्वाचनको मिति तोकिएको छ।
संसदीय समितिहरूले दिएको निर्देशनको पालना र समन्वयको निम्ति मन्त्रालयहरूमा छुट्टै युनिटको व्यवस्था गर्नुपर्ने राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले सुझाव दिएको छ। समितिको वार्षिक प्रतिवेदन कार्यान्वयन अनुगमन मूल्याङ्कन प्रतिवेदनमा विभिन्न संसदीय समितिले सरकारलाई दिएको निर्देशनको अध्ययन र त्यसको कार्यान्वयनको अवस्थाको मूल्याङ्कन गर्दै समितिले छुट्टै युनिट राख्नुपर्ने सुझाव दिएको हो। संसदीय समितिले दिएको दोहोरो निर्देशनका कारण कार्यान्वयन पाटो फितलो हुने गरेको समितिको ठहर छ। संयुक्त बैठक बसेर निर्देशन दिँदा सरकारलाई दबाव हुनुको साथै संसदीय समितिको कारवाही प्रक्रिया बलियो हुने समिति सभापति पार्वती रावलले बताउनुभयो। सो समितिले राष्ट्रिय सभा बैठकमा आफ्नो वार्षिक प्रतिवेदन पेश गर्ने तयारी गरेको छ।
संघीय संसदका महत्वपूर्ण दुई शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राष्ट्रपतिको निर्वाचनमा अनिर्णित बनेका छन्। गृहमन्त्रीको विषयमा सहमति हुन नसकेपछि सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रपतिको निर्वाचनमा नयाँ गठबन्धन बनेपछि हिजो बाहिरिएको राप्रपाले राष्ट्रपतिको निर्वाचनमा कसलाई समर्थन गर्ने भन्ने विषयमा निर्णय गर्न सकेका छैनन्। संसदमा रासोपाको 19 सीट छ भने राप्रपाको 14 सीट छ। राष्ट्रपतिको निर्वाचनमा भने राप्रपाको मतभार 2002 2450 छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको 1501 मतभार छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले अहिलेसम्म कुनै निर्णय नभएको भन्दै दलहरूले गर्ने प्रस्तावका आधारमा अघि बढ्ने बताउनुभयो। राष्ट्रपतिको निर्वाचनमा तटस्थ बस्ने, बहिष्कार गर्ने र दुई मध्ये एकलाई समर्थन गर्ने तीन विकल्पमा छलफल सुरु भएको प्रवक्ता श्रेष्ठको भनाइ छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिलेसम्म ठोस निर्णय भइ नसकेको जनाएको छ। सो पार्टीका एक नेताले पार्टी पर्ख र हेरको रणनीतिमा रहेको बताए।
सुक्खायाम बढेसँगै मुलुकका अधिकांश सहरमा वायु प्रदूषण बढ्दै गएको छ। वायु गुणस्तर केन्द्रको पछिल्लो मापन अनुसार भक्तपुरमा वायुको गुणस्तर सबैभन्दा खराब बिन्दुमा पुगेको छ। वायुको गुणस्तर सामान्यतया 50 AQI सम्मलाई सामान्य मानिए पनि मुलुकको केही सहरको वायुको गुणस्तर 150 AQI भन्दा माथि पुगेको केन्द्रको तथ्याङ्कले देखाएको छ। भक्तपुरमा वायुको गुणस्तर 180 र दाङको तुलसीपुरमा 171 AQI मापन गरिएको छ। काठमाडौँको 162, बुटवलको 158 मापन गरिएको छ भने धनकुटा र हेटौँडाको वायु गुणस्तर 151 AQI मापन भएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार AQI 35 भन्दा कम हुनुपर्छ। 50 AQI सम्मलाई सामान्य मानिन्छ। त्यसभन्दा माथिको गुणस्तर AQI अस्वस्थकर हुने चिकित्सकको भनाइ छ। AQI 300 भन्दा माथि पुगे वायु प्रदूषण घातक मानिन्छ। लामो समयसम्म पानी नपर्दा पनि मुलुकमा प्रदूषण बढेको मौसमविदको भनाइ छ। विश्वव्यापी तथ्याङ्कमा नेपालको काठमाडौँ प्रदूषित वायु भएको सहरको सूचीमा 7औं स्थानमा छ भने पाकिस्तानको लाहोर पहिलो स्थानमा छ।
पूर्वी नवलपरासीको बुलिङटार गाउँपालिकाको अर्खला स्थित देवसत खोलामा झुलुङ्गे पुल निर्माण भएको छ। बुलिङटार गाउँपालिकाको देवसत खोलामा 38 लाख रुपियाँको लागतमा 71 मिटर लामो पुल निर्माण सम्पन्न भएको हो। देवसत खोलामा पुल निर्माण भएपछि अर्खला र घरेलु डाँडाका स्थानीय लाभान्वित भएका छन्। यसअघि पुल नहुँदा स्थानीयलाई वर्षातका समयमा आवत जावतमा समस्या हुने गरेको थियो। अर्खला र घरेलु डाँडा गाउँका 215 घरधुरीका 1300 जनसंख्या लाभान्वित भएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा रुसले गरेको हस्तक्षेप सम्बन्धमा विश्वका धनी राष्ट्र G20 को सम्मेलनले विरोध गरेको छ। विभिन्न राष्ट्रले रुसी हस्तक्षेपको विरोध गरे पनि संस्थागत रूपमा संयुक्त राष्ट्रसंघको सुरक्षा परिषद र अन्य क्षेत्रीय संगठनहरू त्यसको विरोध गर्नबाट चुकेका थिए। भारतले बेंगलुरूमा भएको G20 राष्ट्रको अर्थमन्त्रीहरूको भेटका क्रममा भारतले पनि विरोधमा वक्तव्य निकालेको छ। पश्चिममा मुलुकको दबावमा अध्यक्ष राष्ट्र भारतले बाध्य भएर विरोध सहितको वक्तव्य निकाल्नु परेको रोइटर्सले उल्लेख गरेको छ। संयुक्त वक्तव्यमा हस्ताक्षर नगरे अन्य कुनै पनि सहमतिमा अघि बढ्न नसक्ने अन्य सदस्य राष्ट्रको दबावपछि भारतले विज्ञप्तिमा हस्ताक्षर गरेको हो। रुस युक्रेन युद्धको कारण विश्वको उत्पादन चक्रमा असर पर्नुको साथै आर्थिक जोखिम तथा खाद्यान्न र ऊर्जा संकट बढेको G20 राष्ट्रको निष्कर्ष छ। G20 संगठन आर्थिक गतिविधिमा केन्द्रित हुनुपर्ने भए पनि राजनैतिक विषय समावेश गरेको भन्दै चीन र रुसले असन्तुष्टि जनाएका छन्।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा सुर्खेतको वीरेन्द्रनगरमा सुरु भएको छ। सन् 2022मा नै गर्नुपर्ने साधारण सभा एक वर्षपछि गरिएको हो। पदाधिकारी सहित झण्डै 100 जनाको सहभागिता रहेको साधारण सभाको कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले उद्घाटन गर्नुभएको हो। आगामी 10औं राष्ट्रिय खेलकुद कर्णालीमा हुन लागेकाले खेलकुद र यसका पूर्वाधारबारे सन्देश दिन पनि सुर्खेतमा साधारण सभा आयोजना गरिएको क्यानले जनाएको छ। 22 डिसेम्बरभित्र साधारण सभा गरिसक्नुपर्ने प्रावधान भए पनि विशेष कारणवश ढिला भएको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताए। दुई दिनसम्म सञ्चालन हुने साधारण सभामा 45 जिल्लाका प्रतिनिधि, 21 जना प्रदेश प्रतिनिधि, 17 जना केन्द्रीय सदस्य, 3 पर्यवेक्षक, एम्पायर र कोच गरी 87 जना सहभागी भएका छन्। साधारण सभाले क्यानको विधान संशोधनको तयारी समेत गरेको छ।
झापामा जारी भद्रपुर झापा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आज मछिन्द्र फुटबल क्लब र विभागीय टोली एपीएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। मेची रंगशालामा हुने खेलमा अहिले केही बेरपछि सुरु हुनेछ। आजको विजेताले उपाधिको लागि पर्सि मंगलबार हुने फाइनलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब विरुद्ध खेल्नेछ। हिजोको पहिलो सेमिफाइनलमा संकटा क्लबलाई पराजित गर्दै आर्मीले फाइनलमा स्थान पक्का गरिसकेको छ। प्रतियोगिताको विजेताले 13 लाख तथा उपविजेता टोलीले 7 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
सुनसरीमा जारी बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत आज हुने दोस्रो क्वार्टर फाइनलमा सर्लाहीको बागमती युवा क्लब र विदेशी टोली क्यामरुनको एभिनियर फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल धरान रंगशालामा अहिले केही बेरपछि सुरु हुनेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा आयोजक धरान फुटबल क्लबलाई पराजित गर्दै भारतको United Kurseong football club semifinal प्रवेश गरिसकेको छ। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्ने आयोजक धरान फुटबल क्लबले जनाएको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। भावी राष्ट्रपतिका लागि कंग्रेस उम्मेद्वार पौडेलको पक्षमा सर्वसम्मतिको प्रयास भइरहेको प्रधानमन्त्री दाहालको भनाई, सहमतिका लागि एमालेसँग संवाद गर्ने। संसदीय समितिहरूले दिएको निर्देशनको पालना र समन्वयका लागि मन्त्रालयहरूमा छुट्टै युनिटको व्यवस्था गर्नुपर्ने संसदीय समितिको निष्कर्ष। युक्रेनमाथि रुसले गरेको हस्तक्षेप सम्बन्धमा विश्वका धनी राष्ट्र G20 द्वारा विरोध, चीन र रुसको असन्तुष्टि। र नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा सुर्खेतको वीरेन्द्रनगरमा सुरु, विधान संशोधनका विषयमा छलफल हुँदै। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।